उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संक्रमणकालीन न्याय र सत्य निरूपण सम्बन्धी विधेयकलाई नियमित प्रक्रियाबाट अघि बढाउन एमालेको माग। विधेयकलाई राजनीतिक दाउपेचको विषय नबनाउन कांग्रेस र माओवादीको आग्रह।
नेपाली वस्तुलाई प्राथमिकता दिन चीनसँग नेपालको आग्रह। चिनिया लगानी र ठेक्कामा निर्माण भइरहेका आयोजना समयमै सम्पन्न गर्न दुवै पक्ष सहमत।
ललितपुरको बखुण्डोलमा अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भासिए। दोषीलाई कारबाही र प्रभावितलाई क्षतिपूर्ति दिन सांसद तोसीमा कार्कीको माग।
चीनको सेनाले ताइवानलाई घेरा हाल्ने अभ्यास थाल्यो। ताइवानका राष्ट्रपतिको अमेरिका भ्रमणको नतिजा राम्रो नहुने चेतावनी।
र ओलम्पिक महिला एसिया छनौटको दोस्रो खेलमा पनि नेपाल भियतनामसँग पराजित। आइपीएल क्रिकेटमा राजस्थानले दिल्लीलाई हरायो। मुम्बई र चेन्नईको खेल चल्दै।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा एमाले संक्रमणकालीन न्याय र सत्य निरूपण सम्बन्धी विधेयकलाई प्रक्रियागत ढंगले नै अगाडि बढाउन माग गरेको छ। विधेयकलाई सरकारले फास्ट ट्र्याकबाट अघि बढाउने तयारी गरिरहेको बेला एमाले भने फास्ट ट्र्याकबाट पारित गर्ने प्रस्ताव अस्वीकार गरेको हो। सभामुख देवराज घिमिरेले आज आयोजना गर्नुभएको मुख्य तीनवटा दलका शीर्ष नेताहरूको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षले संक्रमणकालीन न्याय र सत्य निरूपण सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन नहुने र समितिमा लगेर छलफल गर्नुपर्ने बताउनु भएको हो। उहाँले संसदलाई प्रभावकारी ढंगबाट चलाउन आजको छलफल सकारात्मक रहेको तर विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने विषयमा भने कुनै सहमति नभएको जानकारी दिनुभयो।
सदनका काम कारबाहीहरूको सम्बन्धमा सदनलाई कसरी प्रभावकारी ढङ्गले, गतिशील ढङ्गले अगाडि बढाउने र अहिले आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। प्रारम्भिक छलफल हो, छलफल सकारात्मक छ।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दर्ता भएका तीनवटा विधेयक पारित गर्नको लागि सत्तापक्ष र प्रतिपक्षबीच समझदारी खोज्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। संसदमा अहिले सरकारको प्राथमिकतामा रहेका तीनवटा विधेयक छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई सरकारले चालू अधिवेशनबाटै पारित गर्न खोजेको छ। यी विधेयक छिटो टुङ्ग्याउन आवश्यक छ भन्ने कुरामा सैद्धान्तिक रूपमा सबै सहमत भएको र प्रक्रियाका बारेमा आउँदो मंगलबार पुनः छलफल गर्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो।
हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौं भन्ने छ। अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौं भन्ने छ। त्यसमा बीचको बाटो खोजौं भन्ने पनि छ। केही एक्सपर्ट साथीहरू, संविधानविद, कानुनविद साथीहरू समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भयो।
छलफलमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले द्वन्द्वको विषयसँग जोडिएका मुद्दा लामो समयसम्म अल्झाएर राख्दा झनै समस्या आउने भएकोले यसलाई राजनीतिक दाउपेचको मुद्दा नबनाउन ओलीसँग आग्रह गर्नुभएको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता मात्रै गरेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा राष्ट्रिय सहकारी सम्मेलनमा बोल्दै उहाँले देश आर्थिक संकटमा धकेलिँदै गइरहेका बेला पनि प्रधानमन्त्री प्रचण्डले भने ढुक्क, आराम, आनन्द र प्रसन्न चित्तमा प्रतिबद्धताको वर्षा मात्रै गर्ने गरेको आरोप लगाउनुभयो। बैंकले पैसा दिन नसक्ने अवस्था आएका बेला पनि प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्र राम्रो छ भनेर आश्वासन दिन पछि नपरेको भन्दै ओलीले असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले पार्टीको सम्पूर्ण जिम्मेवारी परित्याग गर्दै साधारण सदस्य समेत नरहेको घोषणा गर्नुभयो। भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्वपूर्ण कुरा हो भन्नाइलाई आत्मसात गरेर पार्टी परित्याग गरेको नेउपानेको भनाइ छ। उहाँले नेकपा एकीकृत समाजवादी पार्टी पीद बिनाको बाल्टीको अवस्थामा रहेको बताउनुभयो। सम्मानित पद दिए एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल समेत एमालेमा नै फर्कने मनस्थितिमा रहेको दावी गर्दै उहाँले आफू पनि एमालेमा फर्कन सक्ने संकेत गर्नुभएको छ।
नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको 15औं बैठक आज बेइजिङमा सम्पन्न भएको छ। नेपालको तर्फबाट संयन्त्रको बैठकको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्याल र चीनका तर्फबाट परराष्ट्र मन्त्रालयका उपमन्त्री सुन वेइङगोङले गर्नुभएको थियो। बैठक सौहार्द र मित्रतापूर्ण वातावरणमा सम्पन्न भएको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। बैठकमा नेपालले एक चीन नीतिप्रति निरन्तर अडिग रहेको र शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तको सम्मान गरेको कुरा दोहोर्याएको छ। परराष्ट्र सचिव पौड्यालले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राजनीतिक स्वतन्त्रताप्रति अहस्तक्षेप र सम्मान गर्ने चिनिया नीतिको प्रशंसा गर्नुभयो। आर्थिक सहयोग, व्यापार, लगानी र पर्यटन प्रवर्धन, जडान निर्माण र कृषि, शिक्षा, संस्कृति र जनजन सम्बन्ध लगायतका क्षेत्रमा सहयोग सुदृढ गर्ने विषयमा पनि उत्साहपूर्वक छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकले चीनको अनुदान सहयोगमा निर्माण भएका विभिन्न पूर्वाधार विकासका आयोजना तथा चिनिया ठेक्कामा रहेका आयोजनाको प्रगतिको समीक्षा गर्दै समयमा नै सम्पन्न गर्नका लागि आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने सहमति पनि गरेको छ। सचिव पौड्यालले नेपाल र चीन बीचको व्यापार घाटा कम गर्नको लागि नेपाली प्राथमिक उत्पादनहरू जस्तै चिया, कफी, जडीबुटी, पकाएको भैँसीको मासु लगायतका कृषिजन्य वस्तुलाई प्राथमिकता दिन प्रस्ताव गर्नुभएको छ। चिनिया पक्ष पनि चिनिया लगानीकर्तालाई नेपालमा पारस्परिक हितका क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्न सहमत भएको छ।
ललितपुरको बखुण्डलमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भाँसिएपछि स्थानीय मारमा परेका छन्। गैराती अपार्टमेन्ट वरपरका घर भाँसिएपछि स्थानीयहरू ज्यानै जाने डरले भागाभाग समेत गरेका छन्। नक्सा पास नै नगरी आफूहरूसँग अनुमति समेत नलिएर अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूको घर भाँसिन पुगेको पीड़ितहरूको गुनासो छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नै नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। निर्माणाधीन समिट अपार्टमेन्ट वरपर कोठा भाडामा बस्नेहरू सबै भागेको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयको गुनासो छ। उनीहरूले गैर कानूनी ढंगले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरबासविहीन बनाउने पक्षलाई तत्काल कार्यवाही गर्न माग गरेका छन्। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले समिट अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभएको छ। भाँसिएका घरको निरीक्षण गरेपछि उहाँले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कड़ा कार्यवाही गर्न पनि सरकारसँग माग गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले फुटपाथ तथा सड़क मिचेर बनाइएका प्रहरी संरचना हटाउन आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न प्रहरी संरचनाहरूको तस्बिरसहित सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहले यस्ता संरचना हटाउन आग्रह गर्नुभएको हो। फुटपाथमा व्यापार गर्न रोकेको स्मरण गराउँदै उहाँले नियम सर्वसाधारणका लागि मात्रै नभएर सबैका लागि हुनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले यी संरचना प्रहरी आफैले नहटाएमा समतामूलक कानूनको प्रयोगको लागि आफूहरू संरचना हटाउन बाध्य हुने बताउनु भएको छ। उहाँले विभिन्न दूतावास लगायत विदेशी नियोगका हकमा पनि सम्बन्धित मन्त्रालयलाई काम अघि बढाउन आग्रह गरेको बताउनु भएको छ। यसैबीच शाहले देशकै मुख्य प्रशासनिक केन्द्र मानिने सिंहदरबार परिसरको फोहोर नउठाउने बताउनु भएको छ। बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर शाहले आजदेखि सिंहदरबारको फोहोर नउठाउने बताउनु भएको छ। फोहोर विसर्जन गर्ने ठाउँ नुवाकोटको सिस्टोलसम्म पुग्ने सड़क मर्मत र संघीय सरकारले ल्यान्डफिल साइटको उचित व्यवस्थापन नगरेको भन्दै उहाँले सिंहदरबारकै फोहोर नउठाउने बताउनु भएको हो।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संक्रमणकालीन न्याय र सत्य निरूपण सम्बन्धी विधेयकलाई नियमित प्रक्रियाबाटै अघि बढाउन एमालेको माग, विधेयकलाई राजनीतिक दाउपेचको विषय नबनाउन कांग्रेस र माओवादीको आग्रह, नेपालमा चिनिया लगानी र ठेक्कामा निर्माण भइरहेका आयोजना समयमै सम्पन्न गर्न दुवै देश सहमत लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँको धुम्बाराईमा रहेको याम्स अस्पतालमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाबाट जोगिएको छ। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पुच्छरको पंखा भाँचिएको छ। घटनाको अनुसन्धान गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले याम्स अस्पतालमा एयर डाइनेस्टीको हेलिकप्टरमा प्राविधिक समस्या आएको जानकारी पाएको बताउनुभयो। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पछाडिको पंखा खुस्किएर नजिकैको घरको छानोमा खसेको छ। दुर्घटनामा कुनै पनि क्षति नभएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेलिकप्टर चिकित्सक सहितको टोली सहित बिरामी लिनका लागि चितवनको भरतपुर जान विमानस्थलबाट याम्स अस्पताल उडेको विमानस्थलले जनाएको छ।
रसुवाको मैलुङ स्याफ्रुबेसी सड़क निर्माणको काममा ढिलाइ भएको छ। निर्माण सम्पन्न गर्नुपर्ने अवधि सकिँदा समेत मैलुङबाट स्याफ्रुबेसीसम्मको सड़कको छेउमा पर्खाल लगाउने बाहेकको काम हुन सकेको छैन। लामो समयसम्म निर्माण व्यवसायी सम्पर्कमा नहुँदा सड़क निर्माण ठप्प थियो। झण्डै एक वर्षपछि अहिले काम शुरू भएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सड़क आयोजनाले जनाएको छ। यो सड़क खण्डमा 25% मात्रै प्रगति रहेको योजनाका प्रमुख ध्रुव कुमार श्रेष्ठले जानकारी दिनुभयो। ठेक्काको अवधि गएको माघ 24 गते नै सकिएको छ। अवधि थपको लागि निर्माण व्यवसायीले आवेदन दिएको उहाँले बताउनुभयो। गल्छीबाट त्रिशुली हुँदै चीनसँगको सीमा नाका जोड्ने सड़क अन्तर्गत 19 किलोमिटर लामो मैलुङ स्याफ्रुबेसी सड़क बनाउने ठेक्का भारतीय कम्पनी भारत कन्स्ट्रक्सन र नेपालको कम्पनी सिद्धि शाही कन्स्ट्रक्सनले पाएका छन्।
जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडीलाई नेकपा माओवादी केन्द्रले सम्मान गरेको छ। माओवादी निकट दलित मुक्ति मोर्चाको जिल्ला सम्मेलनको क्रममा उनीहरूलाई सम्मान गरेको मोर्चाका नवनिर्वाचित अध्यक्ष चन्द्रबहादुर नेपालीले जानकारी दिनुभयो। विद्यमान जातीय विभेदलाई तोडेर अन्तर्जातीय विवाह गर्ने जोडीलाई सम्मान गरेको उहाँले बताउनुभयो।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 11 राजापानीमा रहेको स्वास्थ्य चौकीको भवन निर्माणका क्रममा काम गरेका कामदारले 3 वर्ष पुग्न लाग्दा समेत पारिश्रमिक पाएका छैनन्। 2077 सालको असार मसान्तमै सम्पन्न भएको स्वास्थ्य चौकीको भवन निर्माणका क्रममा काम गरेका कामदारले अहिलेसम्म ठेकेदार कम्पनी सुवेदी चम्पेश्वर जेभी काठमाडौँबाट पारिश्रमिक नपाएका हुन्। कामदारले पाउनुपर्ने 9,20,000 रूपियाँ पारिश्रमिक नपाइएको कामदारको अगुवाई गरेका टंकराज राईले बताउनुभयो।
आज सातौं स्वास्थ्य बीमा दिवस मनाइएको छ। तपाईँको स्वास्थ्य हाम्रो अठोट भन्ने नाराका साथ दिवस मनाइएको हो। नेपालमा 2072 सालदेखि स्वास्थ्य बीमा कार्यक्रम लागू भएको हो। अहिलेसम्म स्वास्थ्य बीमा कार्यक्रम 77वटै जिल्लाका 748वटा पालिकामा विस्तार भएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका तथा काठमाडौँका 3वटा नगरपालिका किर्तिपुर, बुढानीलकण्ठ र नागार्जुनमा सेवा विस्तार हुन बाँकी रहेको छ। देशभरका 456 स्वास्थ्य संस्थाबाट बीमा बापत प्राप्त हुने सेवा उपलब्ध रहेको छ।
मेरो पनि भन्नु छ।
आज सातौं स्वास्थ्य बीमा दिवस। स्वास्थ्य बीमाको कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित बनाउन के गर्नु पर्ला भन्ने हाम्रो जिज्ञासामा आएका विचार तथा सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। कल्पना शर्मा लेख्नुहुन्छ, स्वास्थ्य बीमाको महत्व बुझाउने, सेवा दिने अस्पतालको संख्या बढाउने तथा उचित व्यवस्थापनलाई जोड दिनु पर्ला। सर्वजित गुरुङको सुझाव छ, सरकारी र निजी दुवै स्तरीय अस्पतालमा बीमा सुविधाको उपचार पाउने हुनुपर्छ। अर्को कर्मचारीले नगद र बीमाको रकम भन्ने फरक सोच राख्नु भएन र झन्झटिलो गर्नु भएन। अनि पालिकाले स्वास्थ्य बीमाको पहुँच र प्रोत्साहनका कार्यक्रम ल्याउनु पर्छ। प्रिन्स महराको विचारमा बीमामा आबद्ध नागरिक उपचार आवश्यक परे जुनसुकै अस्पतालमा सिधै गएर सेवा लिन सक्ने अवस्था हुनुपर्छ। सुनिता भूषाल लेख्नुहुन्छ, गाउँ गाउँमा गएर स्वास्थ्य बीमाको फाइदा र प्रक्रियाबारे बुझाउन सकियो भने यो कार्यक्रम प्रभावकारी हुन्छ। विराज परियारको सुझाव छ, अरू केही गर्नु पर्दैन, गुणस्तरीय औषधि र स्वास्थ्य बीमाले उपलब्ध गराउने सबै औषधि उपलब्ध गराए पुग्छ। औषधि नै छैन बाहिरबाट लिनुस् भन्छन्, यस्तो व्यवहार अन्त्य हुनुपर्छ। अनि ताप्लेजुङबाट एलिना दियाली लेख्नुहुन्छ, स्वास्थ्य बीमाले धेरै नागरिकलाई सहज भएको छ, तर बीमा सुविधा लिन अस्पतालमा समय तोकिनु हुँदैन। नागरिकलाई सेवा दिन ल्याइएको हो भने साँच्चीकै ससाना समस्याको समाधान खोजी प्रभावकारी बनाउन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। Dani healing clinic, Ekant Kuna road, Jawalakhel. Phone number 5521885, 9801816380। Website denihealing.com।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। चीनको सेनाले 3 दिने सैन्य अभ्यासको क्रममा ताइवानलाई घेरा हाल्ने अभ्यास शुरू गरेको छ। ताइवानका राष्ट्रपति इङ वेनको अमेरिका भ्रमण र उच्च स्तरीय भेटवार्ताको विरोध स्वरूप चीनले ताइवान टापु घेरा हाल्ने सैन्य अभ्यास गरेको बीबीसीले जनाएको छ। चीनले ताइवानका राष्ट्रपतिको अमेरिका भ्रमणको परिणाम राम्रो नहुने चेतावनी पनि दिएको छ। ताइवानको रक्षा मन्त्रालयले 42वटा चिनिया सैन्य विमान र 8वटा लडाकु विमान जहाजले चीन र ताइवान छुट्याउने मध्यरेखा पार गरेको जनाएको छ। चीनले ताइवानलाई आफ्नै प्रान्त मान्दै आएको छ भने ताइवानले आफूलाई एक स्वतन्त्र देश दावी गर्दै आएको छ। चिनिया सरकारी संचार माध्यमले अहिले चलिरहेको सैन्य अभ्यासले ताइवान टापुलाई चीनले जुनसुकै बेला कब्जा गर्न सक्ने सामर्थ्य देखाउन खोजेको बताएका छन्। चिनिया सेनाले ताइवान वरपर लामो दूरीका रकेट, मिसाइल, लडाकु विमान, बम वर्षक लगायतका अत्याधुनिक हतियार तैनात गरेको छ। केही समय अघि भएको चिनिया जनकंग्रेसको बैठकमा राष्ट्रपति सी जिनपिङले ताइवानलाई चीनकै प्रान्तको रूपमा राख्न जुनसुकै बेला बल प्रयोग गर्न सक्ने बताउनु भएको छ। ताइवान मुद्दालाई लिएर चीन र अमेरिका बीच सम्बन्ध बिग्रदै आएको छ। अमेरिकाले ताइवानलाई हतियार बिक्री गर्ने र ताइवान वरपर अत्याधुनिक हतियार सहितका सेना परिचालनको काम गरिरहेको छ। यसलाई चीनले अधिनायकवादी काम भएको आरोप लगाएको छ।
अब केही खेल खबर। पेरिस ओलम्पिक महिला फुटबल अन्तर्गत एसिया छनौटको पहिलो चरणको दोस्रो खेलमा पनि नेपाल भियतनामसँग पराजित भएको छ। दशरथ रंगशालामा भएको खेलमा नेपाल भियतनामसँग 2-0 गोलले पराजित भएको हो। नेपालले सुरुको 6 मिनेटभित्रै 2 गोल खाएको थियो। यसअघि गएको बुधबार भएको पहिलो खेलमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित भएको थियो। नेपाल छनौटको अघिल्लो चरणमा पुग्न असफल भइसकेको छ। भियतनामले भने दोस्रो चरणमा स्थान बनाएको छ। छनौटको समूह सीमा प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपाल र भियतनाम मात्रै रहेका छन्।
ताप्लेजुङमा आयोजित डोको बोकेर दौडने प्रतियोगिताको उपाधि फक्ताङलोङ गाउँपालिकाका रमेश लिम्बुले जितेका छन्। औद्योगिक कृषि तथा पर्यटन मेलाका अवसरमा आयोजित प्रतियोगितामा उनले 13 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 31 सेकेन्डमा पूरा गरे। प्रतियोगितामा मैया खोला गाउँपालिकाका प्रकाश लिम्बू दोस्रो तथा फक्ताङलोङकै छत्रबहादुर कार्की तेस्रो भए।
इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा राजस्थान रोयल्सले दिल्ली क्यापिटल्सलाई 57 रनले हराएको छ। गुवाहाटीमा राजस्थानले दिएको 200 रनको लक्ष्य पछाएको दिल्लीले 9 विकेट गुमाएर 142 रन मात्रै बनायो। दिल्लीका लागि डेभिड वार्नरले 65 र ललित यादवले 38 रन बनाए। राजस्थानका ट्रेन्ट बोल्टले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको राजस्थानका जस बटलरले 79, यशस्वी जयसवालले 60 र सिमरन हेटमायरले 39 रन बनाएका थिए। राजस्थान आजको जितसँगै 4 अङ्क जोडेर शीर्ष स्थानमा छ भने 3 खेलमा खाता खोल्न नसकेको दिल्ली पुछारबाट दोस्रो स्थानमा रहेको छ। आइपीएलमा अहिले चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्सको खेल चलिरहेको छ। वाङखडे मैदानमा चेन्नई सुपर किङ्सले टस जितेर पहिला बलिङ रोजेपछि मुम्बईले ब्याटिङको निम्तो पाएको छ। मुम्बईले ताजा अवस्थामा 7 ओभर 1 बलको खेल सकिँदा 2 विकेट गुमाएर 67 रन बनाएको छ।
र इङ्ग्लिस प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर युनाइटेडले एभर्टनलाई हराएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेडले एभर्टनलाई 2-0 गोलले हरायो। जितसँगै युनाइटेड 29 खेलमा 56 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। एभर्टन 27 अङ्कसहित 16औं स्थानमा छ। लीगमा अहिले एस्टन भिल्ला र नटिङघम फरेस्ट, ब्रेन्टफोर्ड र न्यूक्यासल, फुलहम र वेस्टह्याम, वुल्भ्स र चेल्सी, टोटनह्याम र ब्राइटन तथा लेस्टर सिटी र बर्नमाउथ बीच खेल भइरहेको छ। आज राति 10:15 बजे साउथ ह्याम्पटन र म्यान्चेस्टर सिटी खेल्दैछन्।
खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजाता सुनुवार।
आजको रंगदर्पण पुराना गायक गायिकाको दिनचर्यामा केन्द्रित छ।
पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ। ला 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 ला।
गायक दिवाकर खड्काका यस्ता सुमधुर गीतहरू धेरै छन्। गीत संगीतमा अहिले पनि उहाँ उत्तिकै व्यस्त हुनुहुन्छ, तर उहाँको आवाज हिजो आज कमै मात्र सुनिन्छ। ललितपुरको एकान्त कुनामा उहाँको रिङ रेकर्डिङ स्टुडियो छ। यसमा उहाँले आर्थिक अभाव झेलिरहेका गायक गायिकाका गीत सस्तोमा रेकर्ड गरिदिनुहुन्छ अनि आफ्ना पुराना गीतहरू रि-रेकर्ड गर्दैमा आफ्नो दैनिकी बितेको पत्तै हुँदैन। यसैगरी दिन बितेको पत्तै नपाउने अर्का गायक हुनुहुन्छ किरण प्रधान।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I So instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
लामो समयदेखि आफै हराएर बसिरहनुभएका गायक प्रधानको दैनिकी आफैले गाएको गीत झैं बनिदिएको छ।
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
के सोचे मैले, के भयो अहिलेदेखि, पत्थरको मुटु बोकेर, बिर्सु भन्दा सम्झना पो बल्झे जस्तो छ लगायतका कालजयी गीतहरूबाट गायक किरण प्रधान भनेर पहिचान बनाउनुभएका उहाँ अहिले पढाउने काम गर्नुहुन्छ।
I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit
यस्तै अग्रज र समकालीन नेपाली गायक गायिकाका संग्रहालय बनाउने काममा उहाँ व्यस्त हुनुहुन्छ। यस्तै काममा व्यस्त भएकाले गीत संगीतमा उहाँ पर्दा पछाडि पर्नु भएको छ। यसैगरी चर्चामा नआउने तर गीत संगीतमा धेरै योगदान गर्नुभएकी गायिका हुनुहुन्छ तीर्थकुमारी थापा।
बारीको जेलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो।
भन्नै नहुने माया तिमीसित साह्रै नै दिल बस्यो।
नयाँ पुस्ताका कलाकारहरू बढी सुनिन र देखिन थालेपछि पुराना र लोकप्रिय कलाकारहरू अहिले ओझेलमा परेका हुन् कि जस्तो लाग्छ। तर तारा थापा, मीरा राणा, रचना जीसी, सुकमित गुरुङ, ज्ञानु राणा, दीप श्रेष्ठ, कुमार बस्नेत, दुर्बराज खड्का, शम्भु राई, बमबहादुर कार्की लगायतका गायक गायिकाहरू अहिले पनि गीत संगीतकै क्षेत्रमा छन्। नयाँ मात्रै होइन, पुराना गीतलाई पुनर्जीवित गर्ने कार्य पनि गरिरहेका छन्। गीतलाई पुनर्जीवित गरौं भन्दै सिडी र क्यासेटका गीत खोजी खोजी लिपिबद्ध गर्ने र नयाँ गीत गाउने काममा नै व्यस्त छु भन्नुहुन्छ लोकगायक बमबहादुर कार्की।
मैले चाहिँ पुराना गीतहरूलाई मैले कस्तो कस्तो विषयवस्तुमा आधारित भएर गीतहरू गरियो, ती गीतहरूलाई मैले चाहिँ अलिकति लिपिबद्ध गर्ने काम गरिरहेको छु। त्यो किन भन्दाखेरि अब गीतहरू लोकगीत भन्यो, दोहोरी भन्यो, त्यसरी गाइयो। अब त्यसलाई चाहिँ छुटेको क्षेत्रलाई फेरि पनि समेटौँला भन्ने पनि हो।
समयको परिवर्तनसँगै फेरिएका प्रविधि र गायनको शैलीका कारण अहिलेका पुस्ताले नयाँ कलाकारलाई मात्र धेरै चिन्छन्, तर पुराना गायक गायिकाहरूले गीत गाउन भने छाडेका छैनन्। गायिका मथुरा श्रेष्ठ। गायिका मथुरा श्रेष्ठ जस्तै शकुन्तला प्रधान पनि निरन्तर गीत संगीतकै यात्रामा हुनुहुन्छ।
एक दुईवटा गीत चाहिँ मैले बनाइरहेको छु नयाँ हो कि, अब त्यो भजनहरू पनि एक दुईवटा नयाँ बनाएको छु, रेकर्ड गर्छु र त्यसको भिजुअलाइज पनि गर्छु। अब कस्तो छ भने हामीले रेकर्ड गर भिजुअलाइज गर आफ्नै पैसाले हो कि, अनि फेरि देखाइदिँदैन कि टिभीहरूले। अब अलिक पपुलर कलाकारहरूको चाहिँ देखाइदिन्छ। अब हामीले चाहिँ अब स्तरीयता त अब कम हुँदैन उनीहरू भन्दा पनि, तर अब हामी प्राध्यापक पनि भयौँ, ए मेरो गीत देखाइदेऊ भन्नु पनि अलिक मिलेन कि, निराशा छायो कि।
नयाँ प्रविधिका कारण गीत संगीतको क्षेत्र कतै खर्चिलो र कतै सस्तो लोकप्रियतामा खुम्चिएको भन्दै आलोचना भइरहेको छ। यो बेला पुराना गायक गायिकाहरू भने सांगीतिक क्षेत्रमा रहेको आफ्नो योगदानलाई निरन्तरता दिँदै गीत संगीतलाई जीवन्त बनाइराख्ने काममा र केही नयाँ गीत रेकर्ड गर्नमा नै व्यस्त छन्।
सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो पितो दिन्छु। सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो पितो दिन्छु।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
संक्रमणकालीन न्याय र सत्य निरूपण सम्बन्धी विधेयकलाई नियमित प्रक्रियाबाटै अघि बढाउन एमालेको माग। विधेयकलाई राजनीतिक दाउपेचको विषय नबनाउन कांग्रेस र माओवादीको आग्रह।
नेपाली वस्तुलाई प्राथमिकता दिन चीनसँग नेपालको अनुरोध। चिनिया लगानी र ठेक्कामा निर्माण भइरहेका आयोजना समयमै सम्पन्न गर्न दुवै पक्ष सहमत।
ललितपुरको बखुण्डोलमा अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भासिए, दोषीलाई कारवाही र प्रभावितलाई क्षतिपूर्ति दिन सांसद तोसीमा कार्कीको माग।
चीनको सेनाले ताइवानलाई घेरा हाल्ने अभ्यास थाल्यो। ताइवानका राष्ट्रपतिको अमेरिका भ्रमणको नतिजा राम्रो नहुने चेतावनी।
र ओलम्पिक महिला एसिया छनौटको दोस्रो खेलमा पनि नेपाल भियतनामसँग पराजित। आइपीएल क्रिकेटमा राजस्थानले दिल्लीलाई हरायो। मुम्बई र चेन्नईको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।